तपाईँले बस सेल्फ हान्नु अनि फेरि यस्तो गर्नु, बिस्तारै बिस्तारै अगाडि लैजानु, रोक्नु है। नयाँको लागि भनिरहेको छु है, अब अरूले त एडभान्सले त यस्तो गरे पनि भयो, त्यही तपाईँहरू पनि पल्टिनु भयो भने चाहिँ ट्याक्कै यहाँ समात्ने, ह्यान्डलमा समात्ने अनि उठाउने है त। ल hello and welcome back to my YouTube channel DPM2058। अनि आजको भिडियो चाहिँ के को बारेमा हुन्छ भनेर थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला होइन। आज चाहिँ म तपाईँहरूलाई स्कुटर कसरी चलाउने भनेर फेरि सिकाउन जाँदैछु। योभन्दा पहिलाको पनि मैले सिकाएको थिएँ, त्योमा 8K जति भ्यू छ होइन। त्योमा चाहिँ फेरि के भयो भनेपछि त्यति बेला अलिक राम्रोसँग बनाउन पाएन क्या, हल्का रात परेको थियो, त्यो भएर त्यति बेला राम्रोसँग बनाउन पाएन। अनि फेरि आज फेरि म तपाईँहरूलाई अलि राम्रोसँग प्रपरली नै कसरी बनाउने, कसरी चलाउने भनेर चाहिँ सिकाउन जाँदैछु। अनि त्यसको लागि चाहिँ यो भिडियो पुरा हेरिदिनु होला है त। सबैभन्दा पहिला मैले पहिल्यै भनिसकेको थिएँ होइन, पहिला चाहिँ आएर चापी अन गर्ने, आएर देखाइदिनु त नजिकबाट। पहिला सबभन्दा पहिला चापी अन गर्ने होइन, यता गऱ्यो भने अफ हुन्छ, यता गऱ्यो भने अन हुन्छ, त्यो सिकाउनु पर्दैन होला तपाईँलाई। यो हुँदैन धेरै जस्तो स्कुटरमा, तर एन्टर्कको छ, त्यही भएर यसलाई किल स्विच भन्छ, यसलाई अन अफ हो होइन। यो इमर्जेन्सी लाइट, यो साइड लाइट है, अनि फेरि यो हाई बिम लो बिम यो पर्दैन, अनि हर्न, यो चाहिँ सेल्फ है, अरू केही पर्दैन। यो पछाडिको ब्रेक, यो अगाडिको ब्रेक है त। तपाईँहरू धेरै केही सिक्नु पर्दैन, तपाईँले अन अफ सिक्नु मेन भनेको अहिलेको लागि होइन। अन अफ सिक्नु, अन भयो होइन। अन भइसकेपछि तपाईँले ब्रेक थिच्नु, अनि तपाईँले यो एक्सिलेटर बटार्नु पर्दैन है, तपाईँले बस सेल्फ हान्नु भएपछि स्टार्ट भयो होइन। अनि हिँड्नको लागि अब तपाईँले केही गर्नु परेन, ट्याक्क यस्तो गर्ने होइन, अनि हल्का हल्का बटार्ने। बाइकको जस्तो डराउनु पर्दैन है, किनभने बाइकमा चाहिँ अब क्लच हुन्छ, गियर हुन्छ, त्यही भएर अनि बन्द हुन्छ। स्कुटरमा त्यस्तो हुँदैन, त्यही भएर आनन्दले है खुट्टा यस्तो गर्ने, खुट्टा तल खुट्टा देखाइदिनु, खुट्टा यस्तो यस्तो गर्दै है, फेरि माथि देखाइदिनु, गर्दै बिस्तारै बटार्दै हिँडिदिने है त। अनि फेरि अब घुमाउनु पऱ्यो भने तपाईँहरूले के गर्नु भनेपछि, घुमाउनु पऱ्यो भने यस्तो गर्नु है, पहिला आफू यता जानु छ, यता जानु छ, हल्का टाइट छ भनेपछि के गर्नु भनेपछि यताबाट बिस्तारै होइन, जस्तै अब तपाईँहरूलाई यता जानु छ, यता घुमाउनु छ, तर यता हल्का ठाउँ छ, तर यता अलिक सानो ठाउँ जाने छ, हल्का यता लैजानु, अनि फेरि यस्तो गर्नु, बिस्तारै बिस्तारै अगाडि लैजानु, रोक्नु है, ब्रेक लाउनु, एक्सिलेटर नबटार्नु, फेरि हल्का बटार्नु, ब्रेक लाउनु, रोक्नु है। नयाँको लागि भनिरहेको छु है यो, जनरल अब अरूले त एडभान्सले त यस्तो गरे पनि भयो होइन, केही फरक परेन। तर सुरुमा चाहिँ के गर्नु पऱ्यो भनेपछि थोरै लैजाँदै, अब जस्तै यता घुमाउनु पऱ्यो होइन, थोरै लैजाँदै यो एक्सिलेटर बटार्नु छाड्दै है, यसरी नछाड्नु है, मैले चाहिँ तपाईँहरूलाई सिकाउन लागि छाडेको। यो भयो, यो ब्रेक लाउने, यो एक्सिलेटर बटार्नु छाड्ने, यो गर्नु। यो गऱ्यो भने सुरु सुरु सिक्नेहरूलाई सजिलो हुन्छ है त घुमाउनुलाई, यही नै होला। अब तपाईँहरूको लागि चाहिँ मैले एउटा भोलिन्टियर लिएर आएको छु, मेरो साथी होइन, एकदम मिल्ने साथी भन्दा नि अब मेरै टिमको मेम्बर हुनुहुन्छ उहाँ, अब अस्मित चोखाल होइन। अब उहाँले चाहिँ अब कसरी चलाउने भनेर उहाँलाई खासै आउँदैन चलाउन होइन, अब उहाँले सिकाउनुहुन्छ होइन कसरी भन्दा नि उहाँले देखाउनुहुन्छ अब कसरी स्कुटर चलाउने भनेर। ल आउनुहोस् त अस्मिजी। ल अब हाम्रो अस्मिजी होइन हाम्रो फ्रेममा आइसक्नु भएको छ, उहाँले चाहिँ सिकाउनुहुन्छ है त। उहाँले के के बुझ्नुभयो उहाँलाई सोध्छु है त मैले। ल यसले के भन्छ, यसले के काम गर्छ यसले?
अन अफ। स्टार्ट गर्ने।
अनि यो?
यो लाइट।
अनि यो?
इमर्जेन्सी लाइट, यो साइड लाइट।
Side light. अनि यो?
हर्न।
अनि म्याक्सिममले चाहिँ लेडिजहरूले यसलाई इमर्जेन्सी लाइट होइन है, यो चाहिँ साइड लाइट। आफू जता आफू जस्तै राइट जानु छ भने राइटतिर बाल्ने, लेफ्ट जानु छ भने लेफ्टतिर बाल्ने है। यो लेडिजहरूले अलिक बुझ्नुपर्छ। यो म्याक्सिमम लेडिजहरूले त्यस्तो रङ गरेको देख्छु, तर आजभोलि त धेरै राम्रो राम्रो चलाउनुहुन्छ लेडिजहरूले पनि, तर त्यही पनि राम्रोसँग बुझ्नु है लेडिजहरूले। अब चलाएर देखाइदिनु त आफूले कतिको बुझ्नुभयो त्यति हुन्छ।
पहिला उठाएर गर्छु है त। गरौँ।
ल
ओए हुन्न।
हो, उठाउन गाह्रो हुन्छ तपाईँहरूलाई, मैले पहिलाको भिडियो पनि भन्थेँ तपाईँलाई उठाउन गाह्रो भएपछि के गर्नुपर्छ भनेर, यो खुट्टाले हल्का ठेल्नु, यो खुट्टाले ओह्रालो ठेल्नु, त्यो खुट्टाले नजिक ल्याउनु हो, यो खुट्टाले यता ठेल्ने है, उहाँले पनि बल्ल उठाउनु भयो। मैले पहिलाको भिडियो पनि भन्थेँ, उहाँले मेरो सायद पहिलाको भिडियो हेर्नु भएको छैन होला, त्यही भएर मेरो पहिलाको भिडियो पनि हेर्नु, योमा नभनेको भिडियोहरू अलि साह्रो हान्नु, अझै अझै हो।
ओए
यो चाहिँ मेरो अलिक टाइट छ, त्यही भएर है, तपाईँको चाहिँ साह्रो टाइट हुँदैन, त्यही नै। ल अब के गर्नुपर्छ, चाबी अन गर्ने, उहाँलाई याद रहेछ। अनि हो ल हेलमेट चाहिँ मैले लगाएको छैन किनभने डुबो छ, अनि त्यति हाई स्पिडमा पनि चलाइन्न हामीले, त्यही भएर हेलमेट लगाएको छैन। सकभर हेलमेट चाहिँ लगाउनु है।
जान।
ल जानु जानु जानु,
जान। म लोटेँ भने।
ल जानु, लोट्नुहुन्न क्या, जानु न, मैले सिकाएको गर्नु न। मैले के भन्छु, धेरै नबटार्नु, बिस्तारै बटार्नु अनि हिँड्नु। ल खुट्टा ट्याप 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 गरेर टेक्दै टेक्दै हिँड्नु न। हो जानु जानु जानु, ह्यान्डल सिधा, ल जानु।
ल अब त्यस्तै गरेर अलि अलि बटारेर बिस्तारै अलि हिँड्न लाग्यो भने अब खुट्टा माथि राखिदियो हुन्छ। ल
म पल्टिन्छु नि,
हकान्ने र नबटार्नु त्यही है। ल झन् हकान्ने र बटार्नु हुँदैन है, पल्ट्यो भने हकान्ने र बटार्नु हुँदैन है।
म पल्टिन्छु।
यति कुरा चाहिँ सिक्नु तपाईँहरूले। ल जानु जानु, बटार्नु कि बटार्नु, हिँड्दैन हिँडेपछि कहाँबाट हुन्छ त नि। हो ल ल ल जानु जानु जानु, हिँड्दैन हिँडेपछि कहाँबाट आउँछ त नि होइन। डर्के आगे जिते लोटे लोट्छु भनेर हिँड्नु पऱ्यो क्या मेन भनेको। ल हिँड्नु हिँड्नु, अलि बटार्नु न। हो खुट्टा हटेस्तो गर्दै हिँड्नु है सुरु सुरुमा। ल अब हटेस्तो गर्दा गर्दै अलिकति हिँड्नु, हटेस्तै खुट्टा टेक्दै हिँड्नु, पहिला खुट्टा टेकेर यहाँसम्म आउनु।
सकिनँ।
हो आउनु आउनु आउनु, अगाडि हेर्ने, अगाडि, तल हेर्ने होइन, अगाडि हेऱ्यो भने ठ्याक्क थाहा हुन्छ। हो त्यस्तो बटारी राख्ने बटारी राख्ने बटारी राख्ने हो, बन्द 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 छिटो।
लाग्यो।
ल उहाँ चाहिँ एकचोटि लोट्नु भएको छ, अब चाहिँ फेरि लोट्नेको प्रयत्न जारी हुनेछ होइन। यसरी नै सिक्नुपर्छ, लोट्नु पनि पर्छ क्या। अब उहाँले के गल्ती गर्नुभयो र लोट्नु थाहा भयो अहिले? एक्सिलेटर नबटारेर लोट्नु हो, किनभने एक्सिलेटर नबटारेर बित्तिकै स्कुटर स्टिलमा जान्छ भन्दा नि हिँड्दैन, त्यो नै भनेपछि पल्टिन्छ है त। त्यो भएर स्कुटर हल्का भयो नि बटारेर राख्नुपर्छ है त। ल एक्सिलेटर हल्का बटारेर राख्नुपर्छ। ल छिटो छिटो छिटो,
बटार्ने आउनु, बटारे हुइकिन्छ कि अनि डर लाग्छ नि त।
ल हुइकिन्न क्या। ल छिटो स्टार्ट, छिटो हुइँ हुइकिने भएर अनि कहाँ आकाशमा पुगिन्छ क्या नि। ल छिटो बटारम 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 हो, अझै बटारम, अझै अलि अलि स्पिड, अलि स्पिड हो, बटार्न कम गर्ने है, रोक्न नजानेपछि यस्तै हो। उठाउने उठाउने उठाउने, छिटो छिटो, पेट्रोल जान्छ फेरि, छिटो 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 हो त्यसरी।
कसरी उठाउँ र?
यहाँ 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 त्यहाँ होइन क्या, यहाँ हो सामान्य यहाँ हो। ल उठाउन चाहिँ आएको छ है उहाँलाई। ल ल चलाउनु भयो नि यत्तिको त होइन, चलाउनु भयो कि भएन? ल म अड्डाइदिन्छु।
हजुर हजुर।
ल कस्तो अनुभव भयो त? ल अलिकति अब चलाउनु अलिकति आँट आयो नि होइन, चलाउन सक्छु भन्ने हो।
फर्स्टमा त यस्तो डर लाग्थ्यो,
रोक्ने बेलामा चाहिँ के हो भनेपछि है, तपाईँले रोक्ने बेला के गल्ती गर्नुभएको छ भनेपछि बटारेर छाट्ने हो। हजुरले बटार नै छाट्नु भएन हो, हकानिनु भएन।
हगाने फर्स्ट टाइम हो त अनि।
हकान्ने हो भने यस्तै हुन्छ, हकानिनु भएन मेन भनेको। उहाँले किनिदिनुहुन्छ यो, उहाँले भाँचिदिनु भएको छ एउटा, कहाँ छ, उहाँले किनिदिनुहुन्छ।
किनिदिनुहुन्छ, म त फेरि पैसाको त मालामाल छु कि।
ल है त त्यही हो। ल अब उहाँले अब अलिकति भयो नि उहाँदेखि यहाँसम्म चलाउनु भएन भनेपछि अलिकति बिस्तारै बिस्तारै चलाउने याद आउँछ। अब रोक्ने बेला के गर्नु भनेपछि नहकानिनु, तपाईँले ह्यान्डल बाङ्गे नबनाउनु है, रोक्नेलाई ह्यान्डल सिधा बनाउनु होइन। अनि यो बटार्न छाटिदिनु, बटार्न यसरी नछाट्नु, यस्तो बटारेको छ होइन, हल्का बटारेको छ भने हल्का यस्तो गरेर यस्तो गरिदिनु होइन, अनि आफै स्लो हुन्छ नि, स्लो भयो भने यो हल्का ब्रेक है। ल अब त्यही हो, अब अर्कोचोटि यहाँ गर्नु पऱ्यो, त्यो मिस्टेक गर्नु भएन है। ल अब घुमाउनु, अब खै नत्र म घुमाइदिन्छु, ढिलो हुन्छ फेरि।
कसरी घुमाउने
ए नत्र ल घुमाउन सिकाइदिन्छु है त्यही बेला। ल घुमाउनेलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले मैले अघि नै सिकाएको यस्तो गर्दै बिस्तारै बिस्तारै खुट्टा टेक्दै फेरि यो फेरि यो है, यस्तो गर्दै यो हल्का बटार्यो यस्तो, हल्का बटार्यो यस्तो है, एकदम बिस्तारै बटार्ने। मैले त अलिक छिटै बटार्ने छु, तर तपाईँहरूले एकदम स्लो बटार्ने है त। ल अब आउनु, अब हजुरले केही हुन्न, नडराउनु, केही हुन्न।
त्यो?
अब यत्रो चलाइयो नि त, यत्रो आफैले एक्लैले चलाएको नि त, अब फेरि चलाउनु।
अब फेरि मैले चलाउने, चलाउनु अब त म हो।
अँ ल ल जानु, अघि गल्ती गर्नु भएन है, अघिको राम्रो छ।
अब हुन्छ क्या त्यो, गल्ती नहुने होइन, झन् यता दुबो डर लाग्छ त।
ल ल ल जानु, दुबोमा झन् दुख्दैन क्या, झन्। ल हिँड्नु, फर्स्ट डे हो उहाँको, त्यही भएर यस्तो डराउनु भयो। जानु जानु, हिँडिरह हो, हिँडिरह हिँडिरह हो। रोक्ने बेला के गर्ने रे? हो ल बानी पऱ्यो कि परेन? स्टार्ट बन्द गाह्रो हुन्छ। ल ल रोक्न नि आयो कि आएन? आयो कि आएन? यसरी हो सिक्ने। मैले तपाईँहरूलाई यही भन्दैछु है, तपाईँहरू नडराउनु क्या, जो पनि त्यही होस्, स्केटिङ होस् होइन, तपाईँको बाइक होस्, स्कुटर होस्, कार होस्, डराउनु भएन क्या। मेन भनेको लोट्न त लोट्नै पर्छ, नलोटेसम्म सिकिन्न नि त। लोटेपछि ए यस्तो गरेर यस्तो लोटिन्छ भन्ने थाहा हुन्छ नि त, दिमागमा पस्छ। लोटिसकेपछि आफूलाई थाहा हुन्छ नि त कसरी लोटिन्छ भन्ने, त्यही भएर अनि लोट्नु पनि पर्छ। उहाँ लोट्दै जानुभयो, सिक्दै जानुभयो, हो कि होइन? जस अनुभव भन्नु
मलाई फर्स्टमा चाहिँ लास्टै डर लाग्थ्यो, दुईचोटि लोटेँ, दुईचोटि लोटेपछि अलि अहिले अटाउनु चाहिँ आएको छ है, लास्टमा रोक्नु चाहिँ आएको छ अलि।
हो, यस्तै गर्दै गर्दै जाने है त।
त्यही हो।
ल अल the best.
ओके, Thank you.
ल बुम। ल अब फेरि एक राउन्ड। ल उहाँको चाहिँ लास्ट राउन्ड हुन्छ होइन, किनभने चाहिँ हामीलाई नि अलिकति हतार छ, उहाँलाई घर जानुपर्छ होइन, त्यही भएर अनि उहाँको चाहिँ अब लास्ट राउन्ड हुन्छ। उहाँले चाहिँ ल डिल है त, ल एउटा डिल गरौँ है त। उहाँले लगेर रोक्न सक्नुभयो भने लास्ट राउन्ड भयो यो होइन, उहाँले लगेर पल्टाउनु भयो अथवा रोक्न सक्नु भएन भने ल यो सेकेन्ड राउन्ड है त, सेकेन्ड लास्ट राउन्ड हुन्छ है त। तपाईँले जति बेलासम्म रोक्नुहुन्न त्यति बेलासम्म चलाउने नि त। ओके डिल। ल जानु। ल अहिले चाहिँ हामी सोटामा आएको छौँ है, राम्रो छ ठाउँ पिकनिकको लागि। जानु।
सकिनँ सकिनँ सकिनँ।
नडराउनु हो, हकार्निन भएन, हकार्निन भएन। बटारिराख्नु नि, तपाईँको स्लो भयो, हकार्ने र तपाईँ स्लो गर्नुभयो होला। बटार्नु, हकार्निन भएन क्या मेन भनेको। अलि बटार्नु, अलि बटार्नु, अलि बटार्नु, अलि बटार्नु हो, हकार्निन भएन, सुइसै हिँड्नु। ए इजी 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 इजी, जानु जानु जानु, बटार्नु बटार्नु बटार्नु, खुट्टा माथि हो, स्लो। ल अब उठाउन सिक्नु है, उठाउने लाग्यो हो, बन्द गर्ने, ह्यान्डलमा समात्ने, अनि यता हो, अनि घुँडाले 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 ट्याक्क हो। उहाँले उठाउन पनि सिकाएको छु होइन, उहाँले उठाउनु भयो।
हो।
अब मैले अघि के भनेको थिएँ, अब यहाँदेखि त्यहाँ जानु, अब त्यहाँ रोक्नु अनि जाने, रोक्न सक्नु पऱ्यो, त्यति हो। ल
यता तँलाई त्यो ढुङ्गो देखेर एकैचोटि छाडिदिएको।
ल जानु जानु जानु, हिँड्नेलाई सट्टै बटार्ने, हिँड्ने बेला मात्र हो कि गाह्रो, एकचोटि बटारेपछि हिँडिसकेपछि डर हुन्न। ल जाऊँ, अगाडि हेर्ने, भुइँमा हिँड्ने हेर्ने हो, अझै बटार्नु, अझै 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 हो, रोक्ने बिस्तारै, चाबी अफ, चाबी अफ पहिला, अब सिधा
सकिनँ, छिटो।
उठाम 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 उठाम, पेट्रोल चुन्छ फेरि अहिले,
सकिनँ क्या।
छिटो। त्यहाँ सकिन्न भनेपछि यतापट्टि आउने, अनि सेम अहिलेको आइडिया। उहाँलाई उठाउन सिकाएको छु मैले। त्यही तपाईँहरू पनि पल्टिनु भयो भने चाहिँ ट्याक्कै यहाँ समात्ने, ह्यान्डलमा समात्ने अनि उठाउने है त। ल पछाडि खास पछाडि फर्केर गयो, तर उहाँलाई अप्ठ्यारो लागेर अगाडिबाट फर्कनुहुन्छ है त। ल आजको लागि भिडियो यति नै थियो होइन। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
सब्सक्राइब गरिदिनु होला,
अनि यो भिडियो मन पऱ्यो भने
लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। अनि यो भिडियो हेरेर तपाईँहरूलाई कतिको हेल्पफुल भयो होइन, कमेन्ट गर्नु होला। अनि फेरि अब तपाईँहरूलाई चित्त नबुझेको कुराहरूको कमेन्ट गरिदिनु होला। ल आज यति भन्दै आजको लागि हामी बिदा लिन चाहन्छौँ। हस्त धन्यवाद।
धन्यवाद।